चाहिँ 5 वर्षदेखि 10 वर्षको बिचमा बस्ने
त्यही हो, अब पैसाले नपुग्ने भन्ने त हुँदैन, तर ऋणमा आउनुभएको छ भने लोन चाहिँ अब कस्तो हुन्छ भने यहाँनिर आएपछि बिग्रिने हिँड्ने सक्नेतिर धेरै गइन्छ नि त, त्योभन्दा अब सकिएन ऊ गरेन।
सोच कि।
दर्शकहरू, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल टिभी, फेसबुकमा, युट्युबमा, यसै गरी टिकटकमा हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरेर सुरुवात गरिदिनु होला। यतिखेर मसँग चारजना बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ JLPT exam दिएर आउनुभएको छ। शुभ नाम?
निशा।
अनि तपाईँको?
मेरो नाम सरिता हो।
हजुरको?
सबिना।
तपाईँको?
मेरो निरुता।
चारैजनाले आज JLPT exam दिनुभएको छ। कस्तो भयो एक्जाम होइन, अनि अनुभव पनि उहाँहरूसँग सुन्नेछौँ। कुन लेभलको एक्जाम दिएको तपाईँहरूले?
एनी लेभलको।
पहिलो पटक हो कि के हो?
होइन, योभन्दा पहिला पनि दिएको थियो, अनि फुकुओकाको अब नेक्स्टचोटि भनौँ न।
के छ, पास भइन्छ जस्तो लागिरहेको छ कि के छ?
हजुर, आज त पास भन्छ जस्तो लागिरहेको छ।
तपाईँको पनि सेम हो, N2 नै हो?
हजुर।
कुन भिसामा हुनुहुन्छ तपाईँहरू अहिले?
स्टुडेन्ट भिसामा।
अब विद्यार्थी भिसामा आउँदाखेरि एकदम गाह्रो छ भन्छन् मान्छेहरूले होइन, अनि विद्यार्थी भिसामा कामै पाइँदैन भन्छन् होइन। तपाईँहरूलाई आफ्नो अनुभव कति वर्ष भयो, के भइरहेछ यहाँको लाइफ चाहिँ?
म आएको चाहिँ लगभग अब 3 वर्ष हुन लाग्यो। अनि सुरुमा त गाह्रै हुन्छ, अब भाषा जानेन भने अलिकति सेवकाई गर्ने मान्छेहरूलाई पनि गाह्रै हुन्छ जस्तो लाग्छ। त्यही भएर अनि भाषा भयो भने चाहिँ राम्रो हो। अनि त्यही माथि आफू चाहिँ अलिकति एक्टिभ भएर अब जस्तो कामहरू खोज्नतिर चिनेको मान्छेहरूसँग कल गर्ने, अनि त्यसपछि अब त्यहाँबाट नि भएन भने अब आफूले भाषा छ भने चाहिँ ट्राई गरेर।
आफूले पनि अलिअलि ट्राई गर्नु पऱ्यो होइन, अरूको भर पर्ने भन्दा पनि आफूले ट्राई गर्नुपर्ने भन्ने उहाँको विचार रहेको छ।
अब
अनि अब जापानमा चाहिँ धेरै अब विद्यार्थीहरूले राम्रो पनि गरिराख्नु भएको छ, राम्रो राम्रो कम्पनीमा जानुभएको छ होइन। तर अब केही भर्खरै आएको मान्छेहरू अलि नराम्रो खबरहरू पनि सुनिन्छ होइन। त्यस्तो मान्छेहरू जो चाहिँ अहिले जापान आउन चाहिँ ट्राई गरिराख्नु भएको छ नेपालबाट, कस्तो मान्छे चाहिँ एज अ स्टुडेन्टको रूपमा चाहिँ जापानमा आयो भने पछि फ्युचरलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ, आफ्नो व्यक्तिगत विचार? यस्तो मान्छे चाहिँ स्टुडेन्टमा आउने, यस्तो खालको मान्छे चाहिँ वर्किङमा आउने भन्ने खालको तपाईँको सजेसन के छ? दर्शकहरूलाई क्यामेरातिर हेरेर भन्नु है त।
अब अहिले आउनुपर्ने छ भने चाहिँ अहिले चाहिँ धेरै नै आइरहेको छ मान्छेहरू नेपालबाट जापानमा आउने धेरै नै छ, लगभग जो देख्दा नि नेपाली नै देखिन्छ त्यही वरिपरि पनि होइन।
हो।
अब आउनु नै पर्ने छ भने पनि लोन लिएर नआउनु नै भन्छु सकभर, किनकि काम गर्नलाई भनेर सुरुमै आउनु छ भने चाहिँ त्यो चाहिँ नसोच्दा नि हुन्छ, किनकि काम पाइन्छ भने मेरो साथीहरू 3-4 वर्षदेखि एउटा मात्रै काम गरेर बसेकोहरू पनि छन् अहिले पनि होइन। त्यो हुनाले चाहिँ आउनु छ भने बरु अलिक आफ्नो पनि पैसा छ, घरको भन्नाले फ्यामिली इन्कम राम्रो छ भने चाहिँ आउँदा ठिक छ, घरमा गएर N4 लेभलसम्म चाहिँ पढेर आएको ठिक, यहाँ आएर काम पनि पाउन सजिलो हुन्छ र आफूलाई सजिलो पनि हुन्छ। त्यही।
तपाईँको त्यो सजेसन हुन्छ। अब यति राम्रो सल्लाह दिइराख्नु भएको छ, मान्छे पनि साह्रै राम्री हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ नेपालबाट कहाँबाट पढिराख्नु भएको होला अनि कति वर्ष पढ्नुभयो होला, कुन लेभलसम्म पढेर चाहिँ जापान आउनु होला भन्ने खालको चाहिँ दर्शकहरूलाई जिज्ञासा हुनसक्छ होइन। कति पढ्नुभयो नेपालमा, घर कता तपाईँको?
मेरो झापा हो, म त +2 लेभलसम्म मात्रै पढेको हो, +2 सक्ने।
जापानिज ल्याङ्ग्वेज चाहिँ कति पढ्नु
जापानिज ल्याङ्ग्वेज चाहिँ मैले N4 level पढेको हो।
अनि तपाईँको घर चाहिँ कता?
मेरो धादिङ हो, अनि बस्न चाहिँ के अरे काठमाडौँमा बस्थेँ, अनि त्यहीबाट पढेर
कहिले कति सालमा आउनुभयो अहिले त? 2025मा हामीले रेकर्ड गरिरहेको छौँ होइन, 22।
2022मा आएको, 22को अक्टोबर इन्टेकमा आएको।
अब अहिले झन् नयाँ आउने विद्यार्थीलाई त एकदमै गाह्रो छ होइन। तपाईँले त्यतिखेर एम्बेसी फेस गर्नुभयो कि भएन, के भयो तपाईँको चाहिँ?
मेरो चाहिँ एम्बेसी फेस गर्नु परेको थिएन त्यति बेला।
अब के छ फ्युचर प्लान? अब जापानबाट चाहिँ कहिले नेपाल फर्कने योजना छ तपाईँको? अब सधैँको लागि भनेर अब सबैले चाहिँ कति कमाइ हुन्छ जापानमा भन्ने हुन्छ होइन। यति वर्ष बसिसकेपछि नेपाल फर्किने कुनै योजना बनाउनु भएको छ कि छैन?
अहिलेको लागि चाहिँ 5 वर्षदेखि 10 वर्षको बिचमा बस्ने सोच छ, किनभने अब यत्रो दुःख त गरियो होइन, अब केही नजान्दादेखि नै उस गरेको, अब यतिको लेभलसम्म चाहिँ अब बुझ्यो भनौँ न, यति दुःख गरेपछि के गर, अझै वर्ष बसौँ न भन्ने चाहिँ सोच छ। हेरौँ अब।
अब सबैको जिज्ञासा फेरि मैले जोडिहालेँ होइन, जापानमा कमाइ चाहिँ कति हुन्छ भन्ने हुन्छ होइन। अब स्टुडेन्ट भनेपछि त पढ्ने नै हो होइन, मोटामोटी आफ्नो खर्चहरू चाहिँ उठाउन सकिन्छ कि सकिँदैन अथवा बचाउन पनि सकिन्छ कि के छ तपाईँको आफ्नो अनुभव के छ?
एउटा काम गऱ्यो भने चाहिँ अब आफ्नो फ्यामिलीबाट पनि सपोर्ट छ भने एउटा कामले सकिन्छ, बस्न खान अलिअलि सेभिङ गरे, धेरै खर्च गरे। अब कस्तो हुन्छ भने यहाँनिर आएपछि बिग्रिने हिँड्ने सक्नेतिर धेरै गइन्छ नि त, त्योभन्दा अब सकिएन ऊ गरेन आफ्नो सेभिङ गऱ्यो, खर्च घरमै मात्रै पकाएर खायो भने त ठिक छ, पुग्छ जस्तो लाग्छ। तर घरमै पकाएर खाने पनि अवस्था कहिलेकाहीँ काम धेर भएको हुनाले हुँदैन। यो भन्नाले स्टुडेन्ट लाइफ चाहिँ अलिक अप्ठ्यारो नै हुन्छ स्टुडेन्ट लाइफमा आयो भने चाहिँ। अब त्यही हो, अब पैसाले नपुग्ने भन्ने त हुँदैन, तर ऋणमा आउनुभएको छ भने लोन चाहिँ तिर्न सक्नुहुन्न, त्यति चाहिँ भनिदिन्छु एउटा कामले।
धेरै धेरै धन्यवाद यहाँहरूको कुराकानीको लागि। यहाँहरूको एक्जाम एकदम राम्रो होस् अगाडि होइन। र अब अन्तिममा चाहिँ तपाईँहरूको टिप्स के छ आउने साथीहरूलाई दुई लाइनमा यसो? अब जापानिज भाषा पढिराख्नु भएको छ, स्टुडेन्टमा आउने अथवा वर्किङमा आउने उहाँहरूको लागि एकदम छोटो मिठो क्यामेरातिर हेरेर टिप्स दिनु।
जो चाहिँ आउने सोचमा हुनुहुन्छ, यदि तपाईँ आफू हो गर्न सक्छु, एक्टिभ भएर गर्न सक्छु भन्ने एउटा सोच र हिम्मत बोकेर आउनुहुन्छ भने ठिक छ होइन। त्यसपछि अनि अर्को भनेको भाषा चाहिँ मिहिनेत गर्नुहोस्, गाम्बाते गर्नुहोस्।
ल, गाम्बाते कुदासाई मिनासान है, आरिगातो गोजाइमा सबैजनालाई एकदम राम्रो होस्। धन्यवाद।